चार बित्ताको खोलामा दुई बित्ताको सल्या पुलबाट म झलक राणाको पुनः पनि नमस्कार। आदरणीय दर्शकवृन्द, हामीलाई धेरै चर्चामा ल्याएको, विवादमा ल्याएको यो सल्या पुल हामी तपाईँलाई एकदमै राम्रोसँग देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, यो खोलाको आकार अनुसार यो पुल ठिक छ कि छैन, अथवा यो सही ठाउँमा सही समयमा बनेको छ कि छैन, त्यो त मलाई के थाहा, त्यो कुरा त प्राविधिकलाई थाहा होला। तर यो सल्या पुलले चाहिँ धेरै विवादमा ल्यायो हामीलाई। हाम्रा विकासका काममा मैले भनेको छु, जनताको आँखामा छारो हाल्ने काम भएको छ। त्यो काम जति बेला यो खोलाले फाल्यो यो सल्या पुल, त्यति बेला प्रष्ट भइसकेको थियो। तर हामीले हाम्रा विकासका संरचना बनाउँदा कति गुणस्तर बनाउँछौँ, कति बलिया बनाउँछौँ भन्ने कुरा त्यो पनि एउटा उदाहरण हो। हामी जनताको आँखामा छारो हालिरहेका छौँ कि काम गरिरहेका छौँ, त्यो कामले देखाइसकेको छ, मैले भन्नै पर्दैन। तर हामी यो ठाउँमा आउँदै गर्दा र यो देखाउँदै गर्दाखेरि मलाई त्यो कुराको हुन याद आएको थियो र यो सल्या पुलले धेरैभन्दा धेरै विवादमा ल्याएको थियो, विवादित बनाएको थियो। मलाई फेरि यो सल्या पुलको चाहिँ झल्को आयो र तपाईँलाई यहाँ फेरि देखाएको छु। पहिले यो खोलामा जति बाढी आउँथ्यो, जति चाहिँ यो खोलामा चाहिँ पानी आउँथ्यो अथवा त्यो बर्खा मासको भेल आउँथ्यो, त्यो भेल आयो भने पक्कै यो सल्या पुल चाहिँ रहने छैन। यस मानेमा म त ढुक्क छु। आजभन्दा 5-6 वर्ष पहिले पानी यो खोलामा एकदम उर्लिएर आउँथ्यो, त्यो बेलाको जस्तो पानी भेल, बर्खे भेल, साउने झरी आयो भने फेरि यो त रहने छैन। किन रहँदैन भन्दाखेरि तपाईँलाई म देखाउँछु, यहाँनिर यति साँघुरो ठाउँमा पहिलेको जस्तो झरी आयो भने रहनेवाला छैन। किनकि यहाँबाट यस्तो छ, यो खोलाको बिचमा यति साँघुरो ठाउँबाट कसरी जान्छ? आजभन्दा 5-6 वर्ष पहिलेको जस्तो भेल आउने भए यो त रहने नै थिएन। तर अहिले त यहाँ पानी नै आउँदैन, त्यस्तो वर्षा नै हुँदैन, के गर्ने? तर यहाँ यो पुलको आवश्यकता थियो र त्यो आवश्यकता अनुसार तर यो बन्यो कि बनेन मैं नै जनता हुँ। प्राविधिकले कसरी सल्लाह दिएको छ, के यो जनताको आँखामा छारो हाल्ने, सत्ताको भत्ता खाने अनि पचाउने काम मात्रै हुँदै पो छ कि? त्यतातिर पनि ध्यान जान जरुरी छ। यो पछि यो टालो हानेको हो, यो जति छ यो यताको यो जहाँबाट यो बनिरहेको छ त्यता यहाँबाट पछि टालो हानेको हो, पछि खोलेको यो सुरुङ हो। पहिला त यति मात्रै थियो, यो खोलाको आकार अनुसार यति मात्रै थियो, तर यो खोलाको आकार र अनुसार त यो त ठिक थिएन। त्यसैले यो जति बेला खोलाले लियो त्यति बेला एकदम धेरै चाहिँ विवादमा पनि आएको थियो। तर यहाँ यो बनाउँदै गर्दा प्राविधिकले कुन डिजाइन दियो, यो कतिको गुणस्तर छ, यो पास गर्ने बेला यो सही ठाउँमा सही तरिकाले बनेको छ कि छैन, त्यो त हामीलाई के थाहा, प्राविधिकलाई थाहा होला। तर यो जति बेला बनिरहेको थियो, जति बेला भत्किरहेको थियो, त्यति बेला विवादित हुँदै गर्दा तर मलाई लाग्छ यो गलत त गलत नै भइरहेको थियो। किनकि बारम्बार आलटाल गर्दाखेरि, टालो हान्दाखेरि कुनै पनि कुरा भद्दा नै देखिन्छ। त्यसैले अब हाम्रा हरेक विकासका संरचनाहरू सही र सही ठाउँमा र सही समयमा अनि दिगो र गुणस्तरीय हुने तरिकाले हाम्रा विकासका भौतिक पूर्वाधारहरू बन्नेछन् भन्ने कुरा हामी यहाँबाट आशावादी छौँ। हामी कसैको पक्ष र विपक्ष विरोध गर्न आएका होइनौँ र विरोध गर्ने पनि हाम्रो उद्देश्य होइन। के भइरहेको छ सही र सत्य मात्रै देखाउने हाम्रो उद्देश्य अनि लक्ष्य हो। सही र सत्य कुरालाई मात्रै प्रसारण गर्ने हाम्रो उद्देश्य लक्ष्य हो। र जति बेला यो विवादित हुँदै गर्दा हामीलाई भने एकदमै दुःख लागिरहेको थियो, यो हाम्रै बेइज्जत भइरहेको थियो नि त। त्यसैले अबका भौतिक पूर्वाधारहरू एकदमै गुणस्तरीय र सही समयमा सही तरिकाले र प्राविधिकको सल्लाह अनुसार बन्नेछन्, हामी त्यसमा ढुक्क छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।